गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। त्यसै सन्दर्भमा पहाडी क्षेत्र विकास अभियान लगायत म रेडक्रसमा काम गर्ने रेडक्रस कर्मी अथवा रेडक्रस कर्मचारी भएको नाताले म शिविरको सिलसिलामा डोल्पा जिल्लामा गएको थिएँ। संयोगवश डोल्पा जिल्लामा हाम्रो पनि क्याम्प थियो, रेडक्रसको काम सिलसिलामा गर्ने रेडक्रस क्याम्प सञ्चालन गर्न गएको थिएँ। त्यसै सन्दर्भमा एक एक पाइला नेपालले त्यहाँ क्याम्पको आयोजना गरिरहेको थियो। त्यो क्याम्पमा यसो सबै बुझ्दाखेरि धेरै क्षेत्रमा काम गर्ने, धेरै क्षेत्रलाई एकमुष्टै सेवा दिने भन्ने त्यो सुन्नमा आयो। त्यसले मैले बुझेँ, त्यहाँको रेडक्रसको मैले व्यवस्था बुझेँ। अनि उहाँले भन्नुभयो यति प्रभावकारी छ क्याम्प, यो क्याम्प चाहिँ गर्नुपर्ने रहेछ भन्ने त्यसरी बुझेँ। त्यसपछि गएर त्यो क्याम्प एक एक पाइला भनेको के हो भन्ने संस्था बुझ्ने प्रयास गरेँ। त्यसै सन्दर्भमा मलाई मेरो आदरणीय दाई हुनुहुन्छ, फतेवाल आस्थानमा राम थापा दाई हुनुहुन्छ, उहाँले यस्तो हो भनेर सबै ब्रिफिङ गर्नुभयो। त्यसै मैले भने हाम्रो एक एक पाइला नेपाल भन्ने संस्था यो 2072 सालको भूकम्प पश्चात नेपाली टिमले केही गर्नुपर्छ, हामीले पनि काम गर्ने संस्था रहेछ भन्ने कुरा थाहा भयो। त्यसले चाहिँ दुर्गम ठाउँमा अप्ठ्यारो परिस्थितिमा अप्ठ्यारो ठाउँमा काम गर्छ भन्ने कुरो थाहा भएपछि अब ठिक छ, हाम्रो जाको जिल्ला सम्भवतः अहिले बाटोघाटो आएर भर्खरै यो नदीको कोरिडोर अब बाटो छेउको ठाउँ त अलिकति सजिलो छ। हाम्रो यसको भौगोलिक बनावटको हिसाबले जाको जिल्लाको सदरमुकाम एकदमै कुनामा छ, त्यहाँ चाहिँ यातायातको पहुँच छ, तर अधिकांश भाग हाम्रो कर्णाली क्षेत्रसँग जोडिएको छ। त्यो कर्णाली क्षेत्र भन्दा पनि जाको जिल्ला विकट छ। के झन्डै हाम्रो जाको जिल्ला सदरमुकामबाट हाम्रो अन्तिम साबिकको गाविसमा जान झन्डै 2 दिन 3 दिनसम्म लाग्छ। त्यसले गर्दाखेरि डाक्टर साहबले मैले अनुरोध गरेँ, डाक्टर साहब हाम्रो यस्तो यस्तो विकट जिल्ला छ, हजुरको यो रहेछ, त्यहाँ हामीलाई पनि त्यो क्याम्प गरिदिएपछि हामीले जनताले पनि सेवा पाउँथे भन्ने हिसाबले मैले अनुरोध गरेँ। डाक्टर साहबले मेरो चिन्जान थिएन, फोनबाटै कुराकानी भयो। अनि डाक्टर साहबले धेरै पटक धेरै धेरै 3-4 पटकैको पहल प्रयासपछि डाक्टर साहबको हल्का ग्रिन सिग्नल आयो, ठिकै छ त, अब त्यहाँ त्यति अनुरोध छ, त्यति विकट स्थिति छ, अब त्यहाँ सेवाबाट वञ्चित छन् भनेपछि हामी प्रयास गर्छौँ भनेर पहिलो वाक्य त्यसै दिनुभएको थियो। त्यस पश्चात वाक्य पाइसकेपछि मैले त्यहाँको खर्च कति लाग्दो रहेछ त भनेर मैले हल्का क्यालकुलेसन गरेँ, अथवा त्यहाँ उहाँसँग मागेँ। अनि उहाँको आफ्नो डाक्टर साहबको आफ्नो खर्च, सबै प्राविधिक खर्च गर्ने सन्दर्भमा एउटा भयो र स्थानीय तहमा र बेहोर्नुपर्ने खर्च के भन्ने कुरा पनि बुझेँ। अनि डाक्टर साहबले भन्नुभयो, सुमन डाक्टर साहबले अनि प्रदीप बन्जालले भन्नुभयो त्यहाँ ठिक छ, त्यो काम गर्ने सन्दर्भमा यहाँहरूले त्यहाँको स्थानीय रूपमा हुन आउने अलिअलि खर्च जो हुन्छ स्थानीय रूपमा खर्च त्योसम्म जोगाड गरेपछि हामी चाहिँ क्याम्प गर्ने अनुमति दिन्छौँ भन्ने महसुस भन्नुभयो। त्यसै कारण मैले त्यो कुराहरू हाम्रो आदरणीय मेयर सिपी घर्तीज्यूलाई भने, सिपी घर्तीज्यूलाई उहाँलाई मैले के भनेपछि यो एकै पाइला पनि यसो काम गर्दो रहेछ, त्यसले धेरै प्रभाव पर्दो रहेछ, उहाँहरू एकदमै डाक्टरहरूको यो संस्था रहेछ, हाम्रो जस्तो पहाड क्षेत्र प्रयास भने जस्तै त्यस्तो डाक्टर साहबहरू टिम रहेछ। उहाँहरू त्यसले चाहिँ त्यो मेयर साहबलाई मैले त्यो सबै कुराहरू ब्रिफिङ गरेँ। अनि ब्रिफिङ गर्दा मेयर साहबले पनि भन्नुभयो ठिक छ त, त्यसो भए यसो हुन्छ भने हामी किन नगर्ने। अब मैले टेन्टेटिभ खर्चको क्यालकुलेसन गरेँ र पाउने सेवाको कुराहरू गरेँ। त्यसै झन्डै डाक्टर साहबहरूको हाम्रो जाको जिल्लामा काम गर्ने सन्दर्भमा यति लाग्छ टेन्टेटिभ भन्ने कुरा भएको थियो। र अनि एक एक पाइलाबाट यत्रो खर्च हुन्छ, त्यो खर्चलाई क्यालकुलेसन गर्दा त धेरै हुन्छ, तर उहाँको एक्चुअल बेसमा खर्च हुने यति हुन्छ भने 50-60 लाखको हिसाब भएको थियो त्यति बेला होइन। त्यो र हामीले चाहिँ अब यहाँ खर्च हुने हिसाब अब टिम यत्रो हुन्छ, यो टिमलाई स्थानीय रूपमा खर्च गर्ने टिम तपाईँहरूले हामीलाई सहयोग गरिदिनुपर्छ भन्ने हिसाबले मैले कुरा राखेँ। त्यो कुरा राख्दा ल ठिक छ, तपाईँहरूले यति पहल गर्नुभएको छ, ल अगाडि बढाउनुहोस्, म त्यो खर्चको जोगाड गर्न अब पैसा त छैन, तर पनि काहीँ बचिआएको कहीँ जुगाड गरेर जसरी पनि हामी गर्छौँ भन्ने प्रतिबद्धता दिएपछि अनि त्यसरी मैले फेरि पुनः डाक्टर साहबसँग अनुरोध गरेँ, डाक्टर साहब यस्तो यस्तो जुगाड छ, हजुरहरूले गरिदिनु काम गरिदिनु पऱ्यो भन्ने कुरा गरेँ। त्यो तर्फ त्यो हाम्रो अनुरोधलाई हाम्रो जिल्लावासीबाट गएको हुन्छ अथवा प्रदेश मात्र नभए संस्थागत हिसाबले गर्नुलाई डाक्टर साहबले स्वीकार गर्नुभयो। त्यसको लागि स्वीकार गरेर आइदिनु एकदमै हामी जाको जिल्लावासी अथवा हाम्रो यहाँका आम नागरिकबाट एक एक पाइला टिमलाई एकदमै हार्दिक।
काम छ कि त्यस्तो?
धन्यवाद दिन चाहन्छौँ। र सेवाको गुणस्तर र के भने यस्तो काममा त यत्रो ठुलो टिम छ, झन्डै 53 जनाको टिम छ। त्यो टिमको व्यवस्थापन, त्यसले गर्दा यो टिमले दिने सेवा, गुणस्तरीय सेवा। डाक्टर साहबसँग छलफल पनि भएको थियो। मैले भनेको थिएँ, डाक्टर साहब, त्यति हाम्रो 5000को हाराहारीमा हाम्रो बिरामी आउँछ भनेर, त्यति आउँछ भन्ने कुरा गरेको थिएँ। अब खै 5000 त अलिक बढी हुन्छ कि गाह्रो हुन्छ भन्ने कुरो भएको थियो। हाम्रो भौगोलिक अवस्था र हाम्रो प्रचार प्रसारको हिसाबले त्यो हुन्छ, त्यतिसम्म आउँछ भनेको थियो। त्यो चाहिँ धन्न अब त्यसको हाराहारी त पुग्यो। हामीले त्योभन्दा अगाडि हामी गाउँमा 10 ठाउँमा ठुलो शिविर पनि गरेका थियौँ, कान र आँखाको। अनि त्यो अलिकति त्यो क्यालकुलेसन गर्दा हाम्रो चाहिँ हामीले भनेको टार्गेट चाहिँ मिट गरेको छ। त्यसको लागि अब जुन हामीले जाजरकोट जिल्लामा अहिले यो आँखा शिविर, यो शिविर एकदमै भन्नुपर्दा जाजरकोट जिल्लाकै अहिलेसम्मकै यति बृहत रूपमा धेरै क्षेत्रलाई समेटेको, यति धेरै टिम आएर यति सेवा दिएको यो सम्भव यो पहिलो शिविर हो जस्तो मलाई लाग्छ। मेरो जान्दासम्म, योभन्दा अगाडि मैले नजान्दासम्म आएको त मलाई थाहा छैन। अब मेरो जान्दासम्म आएको यो शिविर चाहिँ एकदमै ठुलो शिविर, राम्रो राम्रो साफ छ। हाम्रो बिरामीहरूले पनि आजै किसिमको गर्नुपर्दा मलाई त लागेको थियो बिरामी आउँदैन कि भन्ने लागेको थियो कता कता। अब आज त देखि नसक्नु भयो बिरामी। अब अलिकति त्यो सुनबानी सन्दर्भमा गाह्रो भयो। त्यसै गरेर मैले त्यस कारणले आफै बोल्ने गाह्रो भएको अलिकति सहयोग गरिदिनु पऱ्यो।
एकछिन बहिनी, बहिनी, एकछिन चियाको सेवा गर्नुपर्छ।
4-5जना मात्रै कसैको सहयोग गरेर हिसाबले मैले फेरि 10 जना थपिदिनु भयो।
यता यता दिनु पऱ्यो दुईजनाहरू।
त्यो कि अब त्यहाँलाई व्यवस्थापन गर्नलाई त्यसले गर्दाखेरि
म त्यति 3 दिन 3 दिन 3।
पुर्याउने सबै शिविरको सफलता सफल पार्नमा हाम्रो
बस चारजना तिनजना।
विभिन्न तह तब्काको आफ्नो ठाउँबाट जे आफ्नो ठाउँमा मन पर्छ ठाउँबाट हामीले एकदमै सहयोग गरेको महसुस फेसबुकबाट होस् कि अनलाइनबाट होस् कि प्रचार प्रसार पनि भएको थियो। त्यो हाम्रो गोर्खाको त्यो मिडियाबाट पनि भएको थियो। त्यस्तै हाम्रो जिल्ला साहबले समन्वय बैठक गरेको के सहयोग गर्नुपर्छ भनेर हाम्रो जुन उत्साहमा झन् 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 उत्साह थप्नु भएको थियो। त्यसको लागि हामी एकदम जाजरकोटवासीको हिसाबले एकदमै पनि हामी कृतज्ञता छौँ। त्यस्तै भेरी नगरपालिका अनि समन्वयको सर, समन्वय सरले हामीले जे गर्न सक्छौँ, हामीले समन्वयको पाटोमा प्रचार प्रसार गर्नलाई हामीले हाम्रो पाटोमा गर्न सक्छौँ भनेर एक आत्मबल होम होस्टे मिलाउनु भएको थियो। त्यसैको बावजुद यो शिविर हामी अहिले चाहिँ पूर्ण रूपमा सफल भएको छ। र अनि मैले गर्ने सन्दर्भमा डाक्टर साहबले हाम्रो जिल्ला अस्पतालमा आएर धेरैपल्ट मैले समन्वय बैठक गरेँ। अनि जिल्ला अस्पतालले पनि एकदमै आत्मा के मनमा केही सङ्कोच नराखेर डाक्टर साहबलाई के राजेन्द्र लाम डाक्टर साहबले भन्नुभएको थियो, हामीले गर्नुपर्ने सहयोग जिल्लाकै लागि हो, तपाईँले यत्रो ठुलो शिविरको आँट गर्नुभएको छ, त्यसलाई हामी सहयोग गर्छौँ र भनेपछि जसरी गर्नुपर्छ, यो यहाँको जनताको लागि हो भनेर भन्नुभएको थियो। त्यसैले गर्दाखेरि पनि जति हाम्रो ट्रान्सपोर्टेसन लाग्ने खर्च त्यो घटिया छ। किनभने चाहिँ हाम्रो डाक्टर साहबले हाम्रो जुन सेटअप थियो त्यही सेटअपमा डाक्टर साहबले काम गर्नुभयो। त्यसले गर्दाखेरि सामान ल्याउनु पर्ने सामानहरू कम ल्याउनु भयो, हामीसँग भएको सामान लाग्ने इक्विपमेन्टहरू सम्पूर्ण ल्याउनु भयो। र अब रह्यो के भने सेवाको गुणस्तर, सेवाको गुणस्तरमा पनि जुन तरिकाबद्ध हिसाबले सिस्टमिक हिसाबले जुन हामी सेवा प्रवाह गऱ्यौँ त्यो एकदमै सराहनीय छ। र बाहिरका मान्छेहरूको गुनासो पनि केही पनि आएन। तपाईँको त्यहाँ यति राम्रो सेवा दिनुभएको छ, सबै रोगको भएको छ भन्ने कुरा भयो। यो चाहिँ एकदमै हामीले आशा महत्त्व हिसाबले गरेका छौँ भने आँखाको क्षेत्रमा अहिलेसम्मकै दोस्रो रेकर्ड हो। पहिला एकपल्ट हामी 315 जना अपरेसन गरेका थियौँ, जुन लेन्स बाहेकको राख्ने अपरेसन थियो त्यो गरेका थियौँ भने अहिले चाहिँ हामीले झन्डै 200 माथि अपरेसन गर्न सफल भयौँ। यसको लागि सम्पूर्ण तह तबका सहयोग गर्नुहुने आदरणीय सहयोगी हातलाई हामी स्थानीय आयोजकको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छौँ। र भावी कार्यक्रमहरूमा पनि अब मैले डाक्टर साहबलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, यो त अलिकति सुगम छ डाक्टर साहब, यति ठुलो नभए पनि अलिक सानो टिम बनाएर पनि हाम्रो बारेको बेल्ट, त्यस्तै हाम्रो यता दशहरादेखि को बेल्ट छ, माथि जुनी चाँदी बेल्ट छ, त्यो एकदमै विकट बेल्ट छ।
जुनी चाँदी, जुनी चाँदी।
त्यहाँको स्थानीय आफ्नै किसिमको रहनसहन छ, त्यहाँको त्यस्तो स्थिति छ। त्यसलाई पनि डाक्टर साहबलाई अब मेरो अनुरोध छ, त्यहाँ पनि हामी होम होस्टे गर्न पाऊँ, डाक्टर साहबले जसरी पनि सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दै इभन हाम्रो डिभाइन्स क्लब, जुरेछ, त्यसपछि गएर जेवाइसिसी, यी सबै साथीहरूले सहयोग गर्नुभएको छ। यो सहयोग आफ्नै दत्तचित्तले जुन सहयोग गर्नुभयो यो एकदमै सराहनीय छ। उहाँहरूलाई के पनि छ भने चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने भावनाको विकास भएको छ र अझै पनि यो भएको कारणले म यी सबैलाई धन्यवाद दिन चाहँदै धन्यवाद दिँदै अब समय छोटो भएको कारणले यो भनाइ यहीँ अन्त्य गर्दै सम्पूर्ण सहभागीलाई पुनः धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्छु।
डाक्टर र अरू लजिस्टिक टिमबाट चाहिँ भोलिन्टियर अथवा चाहिँ गैर कसैले सबैले आफ्नो पैसा आफैले तिरेर बनाएको एउटा संस्था हो। र यो संस्थाको चाहिँ उत्पत्ति भनेको हाम्रो फेसबुकबाट भएको हो। त्यसैले सामाजिक सञ्जाललाई ठिक तरिकाले प्रयोग गर्न सक्यो भने एक एक पाइला जस्तो संस्था अर्को पनि उत्पत्ति हुन सक्छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। यसमा चाहिँ हामीले मन मिल्ने साथीहरू सबै मिलेर भूकम्पपछि हाम्रो देशवासीहरूको सेवा गर्नलाई बनेको यो संस्था, यसमा चाहिँ सबै फिल्डको स्पेसलिस्ट डाक्टरहरू र आफ्नो आफ्नो काममा चाहिँ एक्सपर्ट साथीहरू चाहिँ हामीले समेटेर बनाएको एउटा संस्था हो। र यस संस्थाले हामीले अहिलेसम्म देशका विभिन्न ठाउँमा सेवा गर्ने चाहिँ मौका पाएका छौँ। र हामीले गत 3 वर्षदेखि चाहिँ कर्णाली भेगलाई हामीले विशेष ध्यान दिएर कर्णालीको सबै जिल्लाहरूमा को सदरमुकाममा गएर सेवा दिने क्रममा यसपालि हामी जाजरकोट आइपुगेका छौँ। जति सुन्दाखेरि जाजरकोट विकट भन्ने सुनेको थियौँ, त्यति विकट रहेनछ। यो चाहिँ वास्तवमा खास सुगम जिल्ला नै जस्तो लाग्छ मलाई। यहाँ आएर हामीलाई सेवा गर्ने मौका दिनुभएकोमा सबैलाई म फेरि एकचोटि धन्यवाद दिन्छु। अब कुनै पनि क्याम्प गर्दाखेरि यसमा अर्थ सङ्कलनको कुरा आउँछ, किनभने धेरैजनाले चाहिँ के सोध्छन् भने हामीले थुप्रै पैसा यसबाट आम्दानी गर्छौँ भन्ने सोचेका हुनसक्छ। त्यसैले यसको हाम्रो चाहिँ यो अर्थ व्यवस्थापन कुरा चाहिँ कस्तो छ भने हामी आउँदाखेरि हाम्रो कोर मेम्बरहरूले हामी आफैले आफ्नो पैसा यहाँसम्म आउने धेरैजसो पैसा आफैले राख्छौँ। त्यसपछि हामीले विभिन्न सहृदयबाट चाहिँ अर्थ सङ्कलन गर्ने गर्दछौँ। त्यो चाहिँ देश विदेशबाट आउने गर्दछ। र हामीलाई खुसी यसमा लागेको छ कि हामीलाई यहाँ आउँदाखेरि हामीलाई केही हदसम्म अर्थ सहायता गर्नुहुने सबै संस्थाहरूलाई म धन्यवाद दिन्छु। हाम्रो यहाँको लोकल हस्पिटालिटीको केयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। जसले गर्दाखेरि चाहिँ हाम्रो यहाँ आउँदाखेरि जति खर्च हुन्थ्यो त्यसमा केही प्रतिशत पनि हामीलाई चाहिँ राहत महसुस भएको छ। र यस्तै चाहिँ अन्य संस्थाहरूले हामीलाई सहयोग गर्ने हो भने हामी कुनै पनि ठाउँमा गएर चाहिँ हामी सेवा दिन तत्पर छौँ। त्यसैले यो यस्तै सहयोग हामी सधैँ नै अपेक्षा राख्दछौँ। अब यो यसपालिको 3 दिने क्याम्प हाम्रो लागि पनि निकै सुखद रह्यो। अहिलेसम्मको सबै हामीले हाम्रो आफ्नै रेकर्डहरू तोडेका छौँ। जम्मा 3 दिनमा बिरामी हेरेको सङ्ख्या चाहिँ 2330, 3 दिनमा 2330 बिरामी हेरेको छौँ। त्यसमा विभिन्न विधाका डाक्टर साहबहरूले चाहिँ एकजना बिरामीलाई 2 अथवा 3 ठाउँमा पनि हेर्दाखेरि टोटल क्रस कन्सल्टेसन भन्छौँ हामी यसलाई 4580, अर्थात् यो चाहिँ हाम्रो आफ्नोमा ठुलो रेकर्डै हो अहिलेसम्मको सबैभन्दा। अब जेनरल मेडिसिनतर्फ हामीले 811 जना बिरामी हेऱ्यौँ, हार्ट जोर्नीमा 708 जना, शल्यक्रियामा 162 जना, त्यसपछि नाक कान घाँटीमा 516 जना, नाक कान घाँटीको शल्यक्रिया 20वटा भएको छ। त्यस्तै छाला रोग सम्बन्धी जाँच 432 जना, बाल रोग 268 जना, यसमा अलिकति तलमाथि परेको हुनसक्छ। स्त्री रोग 510 जना, त्यसपछि दन्त सेवामा चाहिँ हामीले 629 जनाको चाहिँ चेकअप गऱ्यौँ, 160 जनाको दाँत निकालेका छौँ, 2200वटा टुथब्रस र टुथपेस्ट बाँडेका छौँ र 2220 जनाले दन्तरोग सम्बन्धी चाहिँ जानकारी हासिल गरेका छन्। त्यसलाई हामी चाहिँ खट्यौली भाषामा दन्तपुराण भन्ने गरेका छौँ। 2200 जनाले दन्तपुराण सुनेर प्रसाद ग्रहण गरे। त्यो प्रसाद चाहिँ पेस्ट र ब्रस। त्यस्तै आँखाको कुरामा चाहिँ 2345 जनाको स्क्रिनिङ भएको थियो। त्यसमा चाहिँ 226 जनालाई हस्पिटल आउनलाई आग्रह गरिएकोमा 202 जनाको मोतीबिन्दुको शल्यक्रिया भयो। त्यो पनि आफ्नो हाम्रो यसपालिको रेकर्ड हो। र त्यसमा चाहिँ 825 जनाको ओपिडी सेवा भएको थियो र 5वटा माइनर सर्जरी। यति हाम्रो चाहिँ। अनि अर्को कुरा चाहिँ एक्सरे, यसपालि हामीले 158वटा एक्सरे गऱ्यौँ र अल्ट्रासाउन्ड अथवा भिडियो एक्सरे 232 जनाको भएको छ। यो चाहिँ पुरा सेवाको विवरण भयो। अब हामीले गरेको सेवाबाट हामीले यो भेगमा चाहिँ के देख्यौँ र अब यो भेगको हामीले कन्सर्न अथोरिटीलाई के के सल्लाह दिन चाहन्छौँ भने म यो चाहिँ डिपार्टमेन्ट वाइज भन्न चाहन्छु। आँखाको केसमा चाहिँ क्याट्र्याक्टहरू एकदम एडभान्स स्टेजमा देखिएका छन्। त्यसैले अलि अगाडि नै केही गरेर उनीहरूको रोगको चाहिँ भनौँ न पहिचान गर्नको लागि केही गर्नुपर्ने देखिन्छ। दाँतको क्षेत्रमा चाहिँ डेन्टल अवेरनेस अथवा दन्तपुराण सुनाउन अझै नै एकदमै जरुरी छ। मानिसहरूको यो जुन जङ्क फुडहरू खाने बानी छ, त्यही जङ्क फुड खाने बानीले गर्दाखेरि दाँतको अवस्था त्यति राम्रो देखिएन। अन्य भेगको जुन कर्णाली भेगको भन्दा यता अझ बढी, सायद बाटोले जोडेर चाहिँ यो जङ्क फुडहरू बढी आएको कारणले पनि हुनसक्छ। त्यसैले यसमा चाहिँ अलिकति अवेरनेस चाहिँ जगाउनु जरुरी छ। छालाको केसमा चाहिँ अन्य कर्णाली भेगको भन्दा यसपालि हामीले ढुसीजन्य इन्फेक्सनहरू एकदमै धेरै पाएका छौँ। त्यस्तै लुतो पनि धेरै देखियो यहाँ। अरू भेगभन्दा लुतो धेरै देखिएकोले सरसफाइमा एकदमै ध्यान दिन जरुरी छ र यो लुतो रोग एकजनालाई देखिसकेपछि परिवारको सबैजनालाई उपचार गर्नुपर्ने देखिन्छ। त्यसमा चाहिँ निकै ध्यान दिनुपर्ने देखिएको छ। र यसपालि कुष्ठरोग पनि दुईजनाको देखिएको छ। त्यसकारण त्यो अब बिरामीहरूलाई चाहिँ हस्पिटलमा जानको लागि रिक्वेस्ट गरिएको छ। र अर्को कुरा यो जस्तो भेगमा चाहिँ फोटोडर्माटाइटिस भन्छ, यो चाहिँ सनलाइटले गर्दाखेरि हुने छालाको रोग, यसमा पनि अलिकति ध्यान दिनुपर्नेछ। नाक कान घाँटीको केसमा चाहिँ कानमा पिप बग्ने धेरै नै केस देखियो। यसमा चाहिँ सरसफाइको जरुरी छ र त्यसपछि उपचार समयमा चाहिँ नगरिएमा कानको सुन्ने क्षमता गुम्ने हुनाले यसमा पनि ध्यान दिन जरुरी छ। अर्को कुरा चाहिँ घाँटीमा स्वेलिङहरू पनि देखिएको छ। त्यसैले यो समयमै यसको अल्ट्रासाउन्ड गरेर अथवा यसको एफएनएसी भन्ने हुन्छ, यहाँबाट रगत निकालेर जाँच्ने, यो पनि गर्ने जरुरत देखिन्छ। त्यसैले यस्ता बिरामीहरूको पहिचान गरी समयमै उपचार गरेमा निकै ठुलो धनजनको क्षतिबाट जोगिनेछौँ। शल्यक्रियाबाट आएको केसेसहरूमा चाहिँ पाइल्सको बिरामीहरू थुप्रै देखिएका छन्। अर्को कुरा चाहिँ एउटा दुःखको कुरा के छ भने नजिकैको हस्पिटलमा चाहिँ किडनीमा पत्थर छ भनेर उपचार गरिरहेको पाइएको छ, तर हामीले उताबाट आएको जुन पत्थरको कुराहरूलाई हामीले फेरि अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि पत्थर धेरैमा देखिएको छैन र किडनीमा पत्थर देखिएको कुरालाई उनीहरूले उपचार गर्ने भनेर थुप्रै खर्च गराएको देखिन्छ। किडनीमा भएको पत्थरको उपचार नगर्नुपर्ने धेरै देखिन्छ। त्यसैले यस सम्बन्धी चाहिँ केही मतलब एक्सन लिँदाखेरि राम्रो हुनेछ, किनभने धेरैजनाको देखियो कि मेरो यति एमएमको पत्थर छ भनेर आउने, त्यस सम्बन्धी फेरि हामीले रिपिट गर्दाखेरि अब थुप्रैको गरायौँ, कसैको एकजनाको हो कि दुईजनाको देखियो होला, तर अरू प्रायको देखिएन। त्यसैले यसमा एकदमै ध्यान दिनु जरुरी छ। अर्को कुरा चाहिँ यो घाँटीमा भएको स्वेलिङहरू धेरैजसो टिबीको स्वेलिङ हुनसक्छ, त्यसकारण त्यसको पहिचान पनि जरुरी देखियो। अब हाड जोर्नीको तर्फबाट चाहिँ धेरैजनाको यो अब भौगोलिक कारणले गर्दाखेरि हुन्छ हड्डी खिने रोग, त्यसपछि ढाडको दुखाइ धेरै देखियो। अब ढाडको दुखाइमा चाहिँ अब एउटा त उमेरको कारणले ढाडको दुखाइ हुने गर्दछ। महिलाहरूमा हुने चाहिँ यो ढाडको दुखाइ धेरै जसो चाहिँ बढीभन्दा बढी बच्चा पाएका महिलाहरूमा बढी देखिएकोले अब परिवार नियोजन सम्बन्धी चाहिँ अलि धेरै नै हाम्रो के अरे काउन्सिलिङ जरुरत देखियो। त्यस्तै गाइनेकोलोजिकल अथवा स्त्री रोग सम्बन्धीमा पनि धेरै बच्चा हुँदाखेरि हुने समस्याहरू, पेल्भिक इन्फ्लामेटरी डिजिजहरू एकदमै धेरै देखिएका छन्, प्रोल्याप्सहरू देखिएका छन्, फाइब्रोइडहरू देखिएका छन्। त्यसकारण स्त्री स्वास्थ्यको केसमा चाहिँ यहाँ धेरै नै ध्यान दिनु जरुरी देखियो र यो चाहिँ एकदमै चाँडो नै गर्नु बेस हुन्छ र परिवार नियोजन सम्बन्धी काम धेरै नै बाँकी छ जस्तो लाग्यो मलाई, किनभने बच्चाहरू चाहिँ प्राय जसोको 3 अथवा 3 भन्दा बढी देखिएको छ। त्यसैले त्यसमा पनि ध्यान दिनु जरुरी छ। अब बालबच्चाहरूको सम्बन्धमा चाहिँ धेरैजसो बच्चाहरूमा चाहिँ मालन्युट्रिसन अथवा खानेकुराको कमी देखिएको छ। यतातिर ध्यान दिनु एकदमै जरुरी छ। र बच्चाहरूमा साधारणतया कम यो ग्यास्ट्रिक भन्ने चाहिँ जुन कमनली भनिन्छ त्यसलाई ग्यास्ट्राइटिस भन्छौँ हाम्रो भाषामा, त्यो चाहिँ कम भए तापनि यहाँ चाहिँ यहाँका बच्चाहरूमा धेरै देखिएको छ। त्यो चाहिँ यो जङ्क फुडकै कारणले बढी हुन्छ, त्यसकारण यतातिर पनि ध्यान दिनु जरुरी छ। र अर्को कमन कुरा देखिएको चाहिँ बच्चाहरूमा कानको इन्फेक्सन पनि धेरै देखिएको छ। र अर्को कुरा चाहिँ यो एलर्जीको कारणले गर्दाखेरि नाकको सङ्क्रमण पनि, नाक बगिरहने त्यस्तो पनि देखिएको छ। अब अन्त्यमा चाहिँ मेडिसिनको कुरामा चाहिँ धेरैजसो बिरामीहरूमा यहाँ दमको समस्या देखिएको छ। त्यसकारण यो चुरोट चाहिँ एकदमै अब यस सम्बन्धी शिक्षा जरुरी छ। केटा मान्छेहरूमा रक्सी पिउने समस्या, त्यसपछि रक्सीले गर्दाखेरि कलेजो खराब हुने त्यो पनि देखियो। र अन्य कर्णाली भेग हेरिकन यहाँ चाहिँ लिभरमा बोसो जम्ने बढी देखिएको छ। अब यसको कारण चाहिँ खानपिनको कुरा हो, जङ्क फुडहरूको हो। र अब जति सडकसँग जोडिँदै गयो यति चाहिँ यो आधुनिकताको रोगहरू चाहिँ यहाँ बढ्दै गएको छ भन्ने त्यसबाट बुझियो। केही हामीले चाहिँ मुटुको रोगहरू पनि पहिचान गरेका छौँ र उहाँहरूलाई चाहिँ हस्पिटल जान सल्लाह दिएका छौँ। त्यसबाहेक अरू चाहिँ अब यहाँको बिरामीहरूमा पहिलादेखि नै डायबिटिज र ब्लड प्रेसरको रोगीहरू चाहिँ अन्य कर्णाली भेगको भन्दा बढी देखिएको छ। र त्यसमा चाहिँ अब यहाँको हस्पिटलबाट गर्नुपर्ने कुरा चाहिँ उनीहरूको कम्प्लिकेसन नहोस्, जस्तै किडनीको रोग, मुटुको रोग, त्यसपछि यसमा ब्रेनमा पनि असर गर्न सक्छ होइन। यो कुराहरूलाई चाहिँ हामीले कम्प्लिकेसन चाहिँ पहिलेदेखि नै स्क्रिनिङ गर्ने हो भने धेरै अब धनजनको क्षतिबाट बच्न सकिन्छ। यति भन्दै मेरो यो स्वास्थ्य सम्बन्धी विवरण सहित मेरो वक्तव्य यहीँ भयो। धन्यवाद।
दिने भएको कारणले पनि डाक्टरहरू यहाँ आउने डराउने गर्दाखेरि यो टिम पुरै आउँदाखेरि हामीलाई जाजरकोटमा एउटा अनुभूति, नयाँ अनुभूति भएको छ। गर्व साथ भन्न चाहन्छु, तपाईँहरूले सेवा बिरामीहरूलाई सेवा दिएकोमा मुटुमा हातमा छाती राखेर तपाईँहरूलाई सधैँ सम्झनेछन्। डाक्टर टोलीहरूलाई अन्य समितिको प्रमुख यहीँ हुनुहुन्छ, अन्य सङ्घ संस्थाले पहाडी विकास अभियानले यो तपाईँहरूलाई म त धन्यवाद सबभन्दा हजुरलाई दिन्छु। पाइला यहीँ काठमाडौँबाट आउनुभएको अध्यक्षज्यूले यो हाम्रो 4000को हाराहारी होइन सेवाहरूलाई सेवा दिनुभयो। असाध्यै खुसी साथ यो औरा रात खटिनु भएको स्वास्थ्य कर्मीहरू, अस्पताल लगायत क्याम्पस प्रमुख लगायत यो Red Cross, Nepal Red Cross Society र अन्य हाम्रो अब भेरी नगरपालिकाले पनि स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू, सशस्त्र बल लगायत यो विभिन्न मिडियाकर्मीहरूले सञ्चार पुर्याइदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिन्छु। र अस्पताल विकास समिति लगायत अस्पताल चिकित्सक टोलीहरू, निमित्त मेसुको टोलीहरूलाई पनि धन्यवाद दिन्छु। र हाम्रो भाइ बहिनीहरू नेपाल स्काउटलाई पनि धन्यवाद दिन्छु। लामो 3 दिनसम्म रात दिन औरा नमानेर यो कार्यक्रम सफल पारिदिनु भयो भन्दै आजको विसर्जन यहीँ समाप्त हुन्छ। धन्यवाद।
धन्यवाद। आउनुभयो। वास्तवमा यो भौगोलिक दूरी मात्रै टाढा होइन, यहाँको जो गरिबी, अन्धविश्वास, जो चेतना स्तर छ त्यो सबै समस्याले ग्रस्त भएको जिल्लामा वास्तवमा उहाँहरू जति हुनुहुन्छ काठमाडौँको सुविधा सम्पन्न हस्पिटलहरूमा स्थापित डाक्टरहरू हुनुहुन्छ। एउटा पवित्र सेवा भावनाले वास्तवमा यहाँ आउनुभयो। यहाँ आएर कति 4000भन्दा बढी भनौँ
2000 2300 बिरामी।
भने त्यति ठुलो सङ्ख्यामा चाहिँ यहाँका स्थानीय जनताहरूलाई जुन सेवा गर्नुभयो यसको लागि एकदमै म चाहिँ एकदम हार्दिक नमन गर्न चाहन्छु। यसको लागि एक एक पाइला र यसको संस्थाको पनि एकदमै प्रतिष्ठित डाक्टर पनि हुनुहुन्छ, डाक्टर भएर पनि यो समाजसेवा गर्नको लागि छुट्टै एउटा संस्था चाहिँ एक एक पाइला भन्ने जो जन्माउनु भएको रहेछ, यो एक एक पाइला र सम्पूर्ण डाक्टरको टिमप्रति चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु। र यो कार्यक्रमलाई यहाँ सफल बनाउनको लागि वास्तवमा यहाँको पनि विभिन्न संस्थाहरू, खास गरी हाम्रो पहाडी क्षेत्र विकास अभियानको हाम्रो प्रदीप सरले चाहिँ सुरुदेखि नै उहाँले कसरी गर्ने होला के गर्ने होला भनेर धेरै चाहिँ लाग्नुभएको थियो। र यहाँको सम्पूर्ण जस्तो नगरपालिकादेखि लगेर यहाँको विभिन्न क्लबहरू, रेड क्रस, सुर्खेत आँखा अस्पताल सबैसँग वास्तवमा समन्वय गर्दै यति भव्यतापूर्वक कार्यक्रम चाहिँ सफल बनाउनको लागि वास्तवमा यो पहाडी क्षेत्र विकास अभियानको हाम्रो प्रदीप सरको ठुलो भूमिका रहेको छ। त्यसो भएको हुनाले म पहाडी क्षेत्र विकास अभियानको हाम्रो प्रदीप सर र यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण संस्थाहरू, क्लबहरू सबैप्रति चाहिँ एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु। र पत्रकार साथीहरूले पनि वास्तवमा यो हामीलाई सुरुको दिनमा चाहिँ अरू सबै डाक्टर टिम पनि आउने होला, हामी पनि यहाँ चाहिँ तयारी त गरौँला, तर चाहिँ बिरामी नआइदिएपछि त फेरि जुन हाम्रो उद्देश्य छ त्यो पुरा नहोला भन्ने डर लागिराखेको थियो। त्यसको लागि पत्रकार महासङ्घको अध्यक्षज्यू लगायत सबैलाई कसरी हुन्छ बढीभन्दा बढी चाहिँ प्रचार गर्नु पर्यो, एफएमबाट पुग्ने हो कि पत्रिकामा पुग्ने हो कि यो सामाजिक सञ्जाल प्रयोग गर्ने हो कि भनेर हामीले हरेक माध्यमबाट अपनाउनको लागि अनुरोध गरेका थियौँ र उहाँहरूले हरेक माध्यम प्रयोग गर्नुभयो। र हामीले चाहिँ वास्तवमा मैले त यति धेरै होला जस्तो लागेको पनि थिएन कि हामीले चाहिँ वास्तवमा सोचेभन्दा पनि बढी सहभागिता रह्यो। अझै एक दुई दिन राखेपछि अझै पनि आउने क्रम चाहिँ जारी रहन्थ्यो होला। भन्नु मतलब यो यहाँहरूप्रतिको जो आकर्षण जो भनेर उहाँहरूप्रति जनाएको एउटा विश्वास हो, उहाँहरूप्रतिको एउटा आस्था हो। त्यसो भएको हुनाले उहाँहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा जो सहभागी हुनुभयो सम्पूर्ण अब बिरामीहरू त हुनुहुन्न, यो जिल्लाका जनताहरू उहाँहरूलाई पनि जो सहभागी भइदिएकोमा चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अघि पनि हाम्रो प्रदीप सरले भनिसक्नु भएको छ, यो जिल्लामा यो अघि भन्नुभयो यो खलङ्गा चाहिँ अलिक सहिलो रहेछ भनेर, यो खलङ्गा मात्रै सहिलो हो, तर जाजरकोट जिल्लाका अरू भूभागहरू, अरू गाउँपालिका नगरपालिका एकदमै विकट छन्। त्यो भएको हुनाले मौका मिल्यो भनेदेखि यो विकट जिल्लामा विकट ठाउँमा पनि गाउँपालिका नगरपालिकामा पनि सानो भए पनि एउटा शिविर लान सक्यो भनेदेखि वास्तवमा यो जनतालाई चाहिँ एकदमै जो विपन्नतामा ग्रसित छन्, एकदमै जो चाहिँ एकदम यो मूल राज्यको यो विकासको जो प्रतिफलबाट वञ्चित भएका छन् तिनीहरूले पनि लाभ पाउन सक्छन्। त्यसको लागि म चाहिँ यो सँगसँगै अघि बढ्नको लागि अझ म यहाँ हुँदै आउनुभयो भनेदेखि त हामी पनि फेरि सँगसँगै गएर त्यसमा चाहिँ होस्टेमा यसो गर्न सक्छौँ। त्यसो भएको हुनाले फेरि आउनको लागि पनि निम्ता गर्दै अब अन्तमा यो सबैलाई धन्यवाद दिँदै आफ्नो भनाइ अन्त गर्छु। हस्, धन्यवाद। नमस्कार।
भविष्यमा हामी आउन पाऊँ। र अब म यो टुङ्गाइहाल्छु यो सानो कुरा। र सबैभन्दा हाम्रो यहाँ बहिनीहरू, हाम्रो भोलिन्टियर्सहरू, जुन हामीले जे काम गरिरहेछौँ यहाँहरूले त्यही काम गरिरहनु भएको छ। त्यसरी यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो पुरा टिमको तर्फबाट। हाम्रो सुर्खेत आँखा अस्पताल डाक्टर शक्ति, अब उहाँ पनि अब हामीसित जोडिनु भयो यो जाजरकोटमा, त्यसरी उहाँको टिम सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र अर्को रमाइलो कुरा के छ भन्दाखेरि यहाँ हाम्रो चाहिँ एक एक पाइलाको चाहिँ अलिकति आर्थिक सङ्कलन चाहिँ हामी म्युजिक खेलेर पनि गर्छौँ। त्यसैले चाहिँ हाम्रो ब्यान्ड छ यहाँ the blue freight भन्ने, उहाँहरू पनि आउनु भएको छ। एकदम एकदम प्रसिद्ध म्युजिसियनहरू हुनुहुन्छ उहाँहरू। र भोलि हामी 1 बजे यहाँ चौतारीमा एउटा निःशुल्क म्युजिक कन्सर्ट गर्दैछौँ। त्यसरी यहाँ भएका सबैजनालाई स्वागत गर्दैछौँ। किनभने हामी 1 बजे किन सुरु गर्दैछौँ भन्दाखेरि हामीले थाहा पायौँ कि 12:30 बजेसम्म त यहाँ स्कुलमा जाँच रहेछ, अनि त्यो सिद्धिँदा बित्तिकै 1 बजेदेखि चाहिँ हामी 2:30 बजेसम्म सकाउँछौँ। त्यसैले चाहिँ अब यहाँबाट चाहिँ कसैलाई चाहिँ हामीले सुरु गर्नु अगाडि यहाँहरूको पनि केही म्युजिसियनहरू छन् भने अगाडि आएर पहिले त्यो सुरु गरिदिनको लागि हामी अनुरोध गर्छौँ, हामी स्वागत पनि गर्दछौँ। त्यसैले चाहिँ सहभागी हुनुहोस् र भोलि हामी यहाँलाई निमन्त्रणा गर्दैछौँ। Thank you.